आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र अहिले आज हामी चाहिँ विशेष धार्मिक सम्बन्धी कुराकानी गर्दैछौँ। अहिले हाम्रो साथमा हुनुहुन्छ ज्योतिष अम्बिका प्रसाद ढकाल। उहाँ एउटा तन्त्र साधनाको पनि र योगको पनि गुरु हुनुहुन्छ। अहिले जुन एउटा विवादित कुराहरू पनि आइरहेका छन्, धर्ममा ठगी भयो भन्ने कुराहरू आइरहेका छन्, यस विषयलाई लिएर अहिले हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ गुरु यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर, अस्ति अब यो एउटा झाँक्री सङ्घकै गुरुले अध्यक्षज्यूलाई चाहिँ एउटा ठगीको आरोप लागेको छ होइन?
हजुर हजुर।
जुन अस्ट्रेलिया बस्ने एउटा युवाले चाहिँ यो चाहिँ ठग हो, 5100 पैसा लियो यस्तो उस्तो भनेको एउटा भिडियो बाहिरिएको छ। त्यसपछि उहाँले पत्रकार सम्मेलन पनि गर्नुभयो। मेरो भनाइलाई पुष्टि भएदेखि म जेल जान तयार छु पनि भन्नुभयो झाँक्री संघका अध्यक्षले। उहाँले भनिरहँदाखेरि चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ यसलाई?
यस्तो छ कि पहिला कुरा चाहिँ हामीले यो झाँक्री विद्या के हो भन्ने कुरा बुझ्नुपर्छ है। झाँक्री विद्या भनेको चाहिँ अहिले अन्तर्राष्ट्रिय जगतमा नि हिमालयन सिमिनिजम भनेर बुझिन्छ है। र यसको चाहिँ के भने परापूर्व कालदेखि एउटा कुलहरूलाई मानेर, पितृहरूलाई मानेर होइन, झाँक्रीहरूको त्यो विद्यामा चाहिँ एउटा वन झाँक्रीको स्वरूपमा पनि एउटा साधना, एउटा ध्यान पद्धति भनौँ न, तन्त्रमा चाहिँ एउटा अन्धधुन्ध तन्त्रमा चाहिँ एउटा गरेर आफै डिस्टर्ब भएको कुराहरूलाई चाहिँ बाहिर निकाल्ने विधि, त्यो विधिबाट चाहिँ परापूर्व कालदेखि गाउँमा समाजमा एउटा बिरामी भयो भनेदेखि त्यस्तो मान्छेहरूलाई चाहिँ झारफुक गर्नेदेखि लिएर विभिन्न सेवा प्रदान गर्दै आएको नै विद्या हो यो है। यसलाई एक्कासी हामीले अहिले आएर नाना भाँती ब्लेमहरू लाउने होइन, गलत भन्ने एउटा पाटो वैज्ञानिक हिसाबले त्यो पनि भइरहेको छ। तर पनि के छ भने यो चाहिँ परापूर्व कालदेखि यही विद्याबाट कति मान्छेहरू सन्चो भएर ठिक भएर भएको उदाहरणहरू पनि छ नि त, त्यो त हामीले बिर्सिनु हुँदैन। र त्यो कुरोलाई चाहिँ अहिले व्यवस्थित भएर चाहिँ सेमिनिजममा आइसकेको अवस्थामा अब अहिले अस्ति जुन यो धामी झाँक्रीहरूको नाममा चाहिँ जुन अहिले धेरै धेरै पैसाहरू भन्ने होइन, धेरै कुराहरू म यो काम पूजाहरू गरिदिन्छु, म तेरो काम गरिदिन्छु भनेर धेरै धेरै पैसाहरू लिएर ठग्ने प्रवृत्तिहरू पनि नभएको होइन, भइराखेकै छ है।
पूजाहरू गरिदिनको लागि
त्यो एक दुईजनाले गर्दाखेरि धेरैजनाको नराम्रो हुने होइन, समाजमा बदनाम हुने पनि भइरहेको छ। त्यो कारणले गर्दाखेरि एउटा जो सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, जो अब अध्यक्षज्यू हजुरले भन्नुभयो, अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा आफूले चाहिँ एउटा समाजमा राम्रो हुने, हित हुने, समाजलाई कल्याणकारी हुने किसिमले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यदि उहाँहरूले चाहिँ एउटा म यो गर्न सक्छु, यो गर्छु, त्यो गर्छु भनेर एउटा चाहिँ एउटा अफवाह फैलाएर त्यसको चाहिँ फाइदा मात्रै लिने गरी अगाडि बढ्नुभयो भने त्यो चाहिँ चर्चामा आउनुको निमित्तदेखि लिएर विभिन्न ठग्ने काम नै कुराहरू बाहिर आयो भने चाहिँ यो विधामा, यो विद्यामा नै अलिकति असर पर्न जाने हुनाले यसमा चाहिँ सबैले सजग रहेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ।
आफू चर्चामा आउनको लागि होइन, अलिकति मात्र भएन नि त गुरु, यसले त तपाईँहरूको झाँक्री जुन एउटा विश्वास हुन्छ नि मान्छेको आस्था, त्यो नै उड्ने भयो क्या।
हजुर।
अब आस्थै नरहने भयो क्या।
अब यस्तो छ, एक दुईजना मान्छेहरू जुनसुकै समुदायमा पनि त्यस्तो हुन्छ हेर्नु है।
अब
अब जस्तो अब भनौँ न कुनै कुनै अब प्रशासनमा होइन, अब यो अरूमा पनि त्यो एक दुईजनाले गर्दाखेरि पुरै प्रशासनकै बदनाम भइरहेको हुन्छ नि त। त्यस्तै गरी अब यो धामी झाँक्री विधामा त झन् यो म गरिदिन्छु भनेर मक्ख पारेर होइन, मान्छेले प्रलोभन देखाएर म गर्न सक्छु भनेर
जस्तै अब दिउँ दिउँ दिन मन लाग्ने लाख, अब 2-4 हजारबाट लाख लाखबाट मान्छेले घरबाटै बेचेर दिएका पनि घटनाहरू छन् होइन,
यस्तो छ मान्छेहरू। यो कस्तो छ भनेदेखि अलिकति भक्तहरूले पनि यो कुरा चाहिँ अब अलिकति दुई चारजनाबाट सरसल्लाह लिएर मात्रै सेवा लिने गर्नुभयो भने अझ राम्रो हुन्छ है। हामीले चाहिँ कस्तो हुन्छ भने यो तन्त्रबाट चाहिँ कसैले यदि अनधिकृत रूपमा पैसा कमाउँछ भने पनि त्यो पनि पछि चाहिँ भोग्नै पर्छ यो साधकले पनि है। त्यो चाहिँ उनीहरूलाई अहिले थाहा नभएर निश्चित अहिले तुरुन्तैको प्रलोभनमा परेर कसैले तत्कालीन फाइदाको लागि केही हेरेको भए तापनि यो सबै उसले गरेको साधनहरू सबै भुस भएर जान्छ, कामै छैन कि।
तत्कालीन फाइदाको लागि।
साधना गर्ने अनि ठग्ने गऱ्यो भने त त्यो आफूले गरेको साधना पनि सबै जाने हो है। अब सेवा गर्नुपर्छ, हाम्रो सेवा समाजमा छौँ हामी होइन, समाजको लागि अरूलाई काम गर्ने हो, काम पनि फ्रीमा सित्तैमा आजभोलि गरेर अब सधैँभरिको नचल्ला पनि भगवान्को पूजा आराधना गर्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ, केही खर्चहरू पनि लाग्छ। त्यो हिसाबले उहाँहरूले जति आफ्नो चाहिँ एउटा पारिश्रमिक र एउटा पूजा गर्ने खर्चलाई समेटेर उहाँहरूले पैसा लिनुभएको छ भने त्यसलाई चाहिँ अनधिकृत भन्न मिल्दैन है। त्यो चाहिँ खर्च लाग्छ नै लाग्छ। र त्योभन्दा बढी चाहिँ कसैले चाहिँ 2 लाख 5 लाख दे अनि म तेरो यो काम गरिदिन्छु यताउता भन्यो भने त्यो चाहिँ सब बकवास अफवाह हो। यसको पछाडि लाग्नेहरू चाहिँ ठगिने नै हो।
हजुर, यो अब अहिले जुन एउटा झाँक्री सङ्घले चाहिँ अब दर्ता गरेर एउटा प्रमाणपत्र दिएपछि चाहिँ जसले पनि आफ्नो झाँक्री सङ्घ खोलेको छु भनेर अनि अफिस राख्ने अनि ठग्ने होइन त, धन्दै त्यही।
अब यस्तो छ तपाईँको, अब धामी झाँक्री सङ्घ भनेको अब
यसो शरीरमा काम्यो, कामेपछि अनि उही भगवान्, उही झाँक्री, उही देवता सबै।
त्यही त यस्तो छ कि तपाईँको यस्तो छ कि यो पद्धति भनेको चाहिँ त्यो एक किसिमको अब विज्ञानले त त्यसलाई रोगै भन्छ है। अब डिस्टर्ब भित्रबाटै एउटा चाहिँ एउटा उसलाई लागेर इल्युजन टाइपको एउटा चाहिँ उसलाई लागेर चाहिँ काम्ने रोग, काम्ने खालको रोग होइन, अब छारे रोग भन्छ नि त होइन, कोही ढल्ने रोग हुन्छ। अब त्यो भएको हुनाले अब कोही चाहिँ भगवान्को अब पुरै जन्मिने एउटा चाहिँ भित्रैदेखि चाहिँ एउटा शक्ति आएर भगवान्को शक्ति आएर काम्नेहरू पनि हुन्छ। अब भगवान् आएको हो कि पिशाचहरू आएको हो कि के आएको भन्ने कुराहरू त गुरुहरूले पत्ता लगाउनुहुन्छ, उहाँहरूलाई उतारिदिने कामहरू त गुरुहरूले गर्नु नै हुन्छ है। माताहरू पनि हुनुहुन्छ, सबैलाई गलत भन्न पनि मिल्दैन। तर कस्तो हुन्छ भने एउटा यसैलाई व्यवसाय, यसैलाई चाहिँ एउटा व्यवसाय बनाउने खालको जुन एउटा पछिल्लो समयमा आएर प्रवृत्ति देखिएको छ साङ्गठनिक रूपमा, यो कुराहरू भइरहेछ भने पनि गलत भइरहेछ भने त्यस्तो कुरामा चाहिँ सरकारले पनि ध्यानाकर्षण भएर अब जनताहरू मार्न अनुगमन गर्नु पर्यो, जनताहरू चाहिँ मार्न परिरहेको छन् भने त्यो कुराको चाहिँ सम्बोधन हुने गरी देखिने गरी कारवाही हुनु पर्यो।
अनुगमन गर्नु पर्यो भन्नुभयो।
यो चाहिँ गलत गर्नेले प्रश्रय पाउनुपर्छ भन्ने त हामी पनि कदापि त्यो क्षेत्रमा त हुँदैन नि त।
हजुर। अब एउटा जस्तै यो अब धामी झाँक्रीकै कुरा गरिरहँदाखेरि जुन अब चेलाचेली बनायो भनिन्छ, अब त्यो पूजाआजा गर्न चेलाचेली बन्नको लागि 1 लाखदेखि 5 लाख 7 लाखसम्म लिएका छन् होइन धामी झाँक्री गुरुमाताहरूले, के भन्नुहुन्छ गुरु यसमा?
हजुर हजुर, यो मैले अघि नै पनि भने है, जस्तो तपाईँको खर्चै नहुने भन्ने हुँदैन, पूजाआजा गर्नलाई खर्च सामानहरूको चाहिन्छ, किनभने
होइन, गुरु दक्षिणा भेटी भने त्यति लिने गरेको पाइएको छ कि
त्यही त त्यो जस्तो यस्तो हुन्छ कि यसमा सिस्टम चाहिँ एउटा म एउटा पर्फेक्ट भनिदिन्छु है। जस्तो तपाईँ मानौँ कसै कुनै भक्तको लागि हामीले कुनै एउटा काम गरिदियौँ अनि हामीले भक्तको नाममा काम गरिदियौँ अनि हाम्रो पैसा त्यहाँ खर्च भयो भने भक्तलाई लाग्दा पनि लाग्दैन कि खास चाहिँ है। भक्तले पनि त्यसको लागि पैसा त तिर्नै पर्छ है, बिना पैसा चाहिँ यस्तो खालको सेवाहरू लिन पनि हुँदैन होइन। र गर्नेवालाले पनि त्यो धेरै पैसा भनेर जस्तै 1 लाख 5 लाखको के पूजा गर्ने कि त्यो कस्तो पूजा गर्ने हो त होइन। 1 लाख 5 जस 1-2 लाखको पूजा गर्ने भनेको चाहिँ त्यो त उसको होला 10-15 हजार रुपियाँ ठुलै पूजा गर्यो केही गर्यो भने खर्च होला, सामानहरू चाहिन्छ, दक्षिणाहरू गुरुहरू राख्नु पर्ला होइन, अब अरू साथीहरू राख्नु पर्ला, त्योहरू खर्च हुन्छ। तर यो जुन बढी बढी एमाउन्ट लिने जुन यो घर जग्गा बेच्दाखेरि एउटा कमिसन लिने चलन छ नि, त्यस्तो खालको यो कमिसन लिने सिस्टम, त्यस्तो खालको प्रवृत्तिले चाहिँ यो कुनै भनेको नै लाग्दैन र जो गर्नेवाला हुन्छ उसलाई पनि ब्लेमदेखि लिएर विभिन्न खालको आरोपहरू आइहाल्छ। यो समयमा अब धेरै धर्मगुरुहरूप्रति आक्रमण पनि भइराखेकै पनि छ हेर्नु है। जस्तो हाम्रो बौद्ध भिक्षु लिटल बुद्ध भनेर जुन हामीले उहाँ पनि अब थुनामा पर्नुभएको, उहाँको पनि अब अहिलेसम्म अब खोजखबर त्यतिहरू आएको छैन होइन। अनि अब अहिले झाँक्री सङ्घका अब अध्यक्षज्यूहरूले पनि आफू पनि एउटा जिम्मेवारी भएर, किनभने यो व्यवसाय पेसालाई नै एउटा बदनाम हुने गरी चाहिँ भर्सक नगर्यो भने राम्रो हो कि। सबैले चाहिँ एउटा के भने आफ्नो पेसा जुन उहाँहरूले को मुनि काम, उहाँहरूको जुन चेलाहरू हुनुहुन्छ चेलाहरूलाई सुद्धा असर पर्ने गरी काम गरिदिँदा त्यस्तो खालको बदनाम भयो भने चाहिँ यो पेसामै धराप हुने अवस्था हुन्छ।
यो धर्मलाई नै पेसा बनाएर खानुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो जस्तो लाग्छ हजुरलाई?
यस्तो हो कि धर्मलाई पेसा बनाइएको होइन। मैले पनि अघि नै भने नि, जस्तो तपाईँको कस्तो हुन्छ नि, यो एक किसिमको रोग हो है, यो उपचार पद्धति हो कि यो विधि हो कि। अब यो यस्तै खालको रोगीलाई चाहिँ डक्टरले पनि निको गर्न सक्दैन अनि कसैले पनि निको गर्न सक्दैन। कहाँ जाने त भने झाँक्रीमा जानु पर्यो नि त। झाँक्रीमा आउने जुन एउटा झाँक्रीमा आएपछि उसलाई ठिक हुन्छ भनेपछि यसलाई चाहिँ यो ठगी खाने होइन, अनि त्यसपछि यसलाई पेसा बनाउने भन्दा पनि एउटा जसलाई आवश्यकता छ उनीहरूले चाहिँ नि सेवा लिइराखेकै हुन्छ होइन। तर यसैलाई चाहिँ एउटा दुरुपयोग गरेर गरिने काम मात्रै नराम्रो, नभए अहिलेसम्म जुन एउटा हाम्रो संस्कार रीतिरिवाज अनुसार चल्दै आएको कुरालाई चाहिँ जस्तो कुल पूजाहरू हुन्छ होइन, त्यहाँ पनि मान्छे कामिरहेको हुन्छ, बलिहरू दिइरहेको हुन्छ उनीहरूको आफ्नो उसमा होइन, आफ्नो विभिन्न थर पछिको अथवा एउटा गोत्र पछिको चाहिँ एउटा कुल पूजाहरूमा नि यस्तो खालको क्रियाहरू हुन्छ। त्यो संस्कारबाट आएको यो बोन समुदायबाट आएको चिजहरूलाई चाहिँ यसलाई चाहिँ गलत हो भनेर भन्न चाहिँ मिल्दैन।
हजुर। अब यो धामी झाँक्री जुन एउटा माता गुरुहरूले होइन जति पनि यो अब कामहरू गरिरहनु भएको छ, यो अब अहिले अनलाइन सिस्टमबाट पनि गरिरहनु भएको छ कतिपयहरूले, अनि यो मुखै हेरेर चाहिँ तपाईँको चाहिँ सबै कुराहरू भनिदिने, भूत भविष्य बताइदिने, यसमा अब के छ गुरु, यो चाहिँ कस्तो सिस्टम छ, यो पनि भनिदिनुहोस् न।
हजुर। अब यो यस्तो छ कि अब यो कस्तो हुन्छ भने पद्धति हो होइन। अब जस्तो अब इन्डियामा पनि हाम्रो के अरे बागेश्वर धाम बाबाले, बागेश्वर बाबाले उहाँका पनि कति भक्तहरू हुनुहुन्छ नि त होइन।
अब उहाँको पनि, उहाँले त झन् आफ्नो सभामा चाहिँ कति को को आउनु भएको छ उहाँको बारेमा पहिला नै लेखेर रेडी गरेर राख्ने अनि देखाउने भन्ने कुराहरू, यस्तो कुराहरू छ। त्यही कुराहरू कतिले अब इन्डियामै विरोध भइरहेछ होइन, अब म्याजिसियनहरूले चाहिँ यो कुरा त हामी पनि गर्न सक्छौँ नि भनेर पनि राखेका छन् है। र यो सबै हेर्दाखेरि चाहिँ जस्तो गुरुहरूले माताहरूले जसले अनलाइनबाट चाहिँ अब एउटा अनुहार हेरेको भरमा अथवा चाहिँ यो के अरे एउटा भनौँ न कुण्डलीको एउटा राम्रोसँग अध्ययन नगरिकन जुन एउटा भनेर गर्ने परम्परा छ, यो चाहिँ एउटा छिटो छरितो चाहिने खोज, सेवा लिनेले पनि छिटो छरितो लिने र दिनेले पनि चाहिँ एउटा यो उसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यो प्रति अविश्वास भनौँ न अन्दाजको हिसाबले पनि भन्नुपर्ने हुन्छ नि त। धेरैजनाले सोधिरहेछ भने त हेर्न त्यसको अध्ययन गर्न पाइँदैन, अनि त्यो छिटो छिटो भन्दाखेरि यो पेसामा
एकजनाको चाहिँ जस्तै अब फेस हेरेर रिड गरेर होइन कुराहरू गर्नको लागि कति समय लाग्छ?
त्यस्तो फेस रिडिङ भनेको छुट्टै विधा हो हेर्नु है। यो कस्तो भने मैले एकाउन्टिङ पढेर कुनै अफिसमा एकाउन्ट गरेको जस्तै हो यो विधा चाहिँ है। जस्तो मैले कहीँ काम पढेँ, एकाउन्टमा म ब्याचलर गरेको छु अथवा मैले पढेको छु, भनौँ न मैले त्यो लाइनमा छु, अनि म कुनै कम्पनीमा एउटा अडिटिङको काम गर्छु भनेदेखि अथवा एकाउन्टेन्टको काम गर्छु भनेको जस्तै फेस रिडिङ पनि यो विधाको हिलिङ हुन्छ, फेस रिडिङ हुन्छ, सिमिनिजम हुन्छ, झाँक्री विद्या हुन्छ होइन, अनि त्यसो लामा फेरा हुन्छ, धेरै विधा हुन्छ नि त्यसमा पनि। अब कुन कुन उसबाट चाहिँ अगाडि आएको छ, कोही के विधाबाट अगाडि आएको छ भन्ने कुरा प्रमुख हुन्छ यसमा। र उसले चाहिँ फेस रिडिङ यदि गरेर उसले चाहिँ अनुहारको अब उसको बनावट कस्तो बनावट भएको के हुन्छ भन्ने खालको कुराहरू उसले अध्ययन गरेको छ भने त्यो मान्छेले मात्रै उसले प्रेडिक्सन गर्छ, अरूले चाहिँ गरेको सबै बकवास हो। यो चाहिँ जम्मै त्यो एउटा उ गर्ने मात्रै हो, पढेको छैन भने त्यस्तो मान्छेले यो गर्नु नै बेकार हो।
गर्न सक्नुहुन्न। हस्, समय दिनुभयो, धन्यवाद हजुर।
हस्, धन्यवाद। हस्।